होइन, ए त्यो भइहाल्छ नि, म त्यो गरिहाल्छु नि भन्छ, तर त्यो गर्दैन, होइन। त्यसले गर्दाखेरि हामीले विश्वासी चाहिँ धेरै सोच विचार गरेर बोल्नुपर्छ। अबदेखि याद गर्नुहोस्, कसै साथीभाइहरूलाई, परिवारलाई, मण्डलीलाई झुक्केर पनि तपाईँले चाहिँ झुट्टो भाकल चाहिँ नगर्नुहोस्। कि त्यो हामीले कसम खाएको कुराहरू कति हुन्छ नि, मान्छेले यस्तो घाँटी समातेर कसम भनेर यसो भन्छ मान्छेले धेरैले क्या, अहिले संसारको मान्छेले। तर विश्वासीले त्यो गर्नु हुँदैन, होइन। एकदमै नपत्याएपछि चाहिँ यो गरेर भनेर भन्छ, त्यो हामीले गर्नु हुँदैन। विश्वासीले चाहिँ हामीले चाहिँ कहिल्यै कसम खानु हुँदैन है। तर बाइबलले भन्छ कसम खाएको कुराहरू तिमीहरूले पुरा गर भनिकन भन्छ। झुट्टा भाकल कसैलाई खुसी पार्नुको लागि यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर चाहिँ हामीले कहिले पनि विश्वासीले चाहिँ भन्नु हुँदैन। संसारको मान्छेले त भनिहाल्छ, तर हामीले चाहिँ त्यो कहिले भन्नुहुन्न। वचनले चाहिँ यही नै हामीलाई सिकाउँछ। हामी अब आशिषित हुनुको लागि चाहिँ हामी चाहिँ आज्ञा पालन गर्नुपर्ने रहेछ, प्रतिज्ञा पुरा गर्नुपर्ने रहेछ, करारलाई भङ्ग गर्नु नहुने रहेछ भनिकन हामीले यहाँबाट थाहा गर्न सक्छौँ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
अनि हामीले चाहिँ विश्वासीलेहरूले चाहिँ हामीले धेरै प्रकारले भाकल गरेको हुन्छौँ हामीले चाहिँ, होइन। परमेश्वरले मलाई यो दिनुभयो भने म यो गर्छु त्यो गर्छु धेरैले भन्ने गर्छ, मैले सुनेको छु। तर जब परमेश्वरमा त्यो माग पनि गर्छ अनि परमेश्वरले दिनु पनि हुन्छ, कतिले पुरा गर्छ अनि कतिले पुरा गर्दैन है। यसले गर्दा परमेश्वरले चाहनुहुन्छ कि होइन, हामीले भाकल गरेको कुराहरू चाहिँ परमेश्वरले जुन हेर्नु चाहनुहुन्छ होइन, पुरा गरेको चाहनुहुन्छ है। यसले गर्दाखेरि यहाँ धेरै धेरै कुराहरू छ, यहाँ धेरै सबै कुराहरू हामीले हेर्दाखेरि अब धेरै समय लाग्छ। यसले गर्दा हामीले चाहिँ कसैलाई आश्वासन दिनु होइन, परमेश्वरको सामुन्नेमा भाकल गर्नु विचार होसियार पुऱ्याएर गर्नुपर्ने कुरा आउँछ होइन। यहाँ र पुरानो नियममा कति प्रभुको दासहरूले चाहिँ होइन भाकल गरेको पुरा गरेको हामीले देख्दछौँ होइन। यसले गर्दा यहाँ एउटा कथा छ, एउटा हिस्ट्री छ, त्यो भएको घटना पनि होइन। यिप्ताले होइन एमोनीहरूसँग लडाइँ गर्दाखेरि यदि म पराजित भएँ भने मेरो घरको ढोकाबाट को पहिला निस्किन्छ त्यसले म बलिदान गर्छु भने ठुलो भाकल गरे होइन। अनि साँच्चै नै ऊ त्यो अमोनीहरूसँग चाहिँ ऊ पराजित भए अनि आउँदाखेरि त आफ्नै छोरी नाच्दै निस्के होइन, मेरो बाबुले विजय गरे भनेर नाच्दै निस्के। अब बाबु बहुत दुखित भए होइन, तर बाबुले प्रतिज्ञा गरेको थियो, जे कुरो निस्किन्छ ढोका र पहिला त्यो कुरोलाई म बलिदान गर्छु भनिकन परमेश्वरमा चाहिँ उसले चाहिँ प्रतिज्ञा गरेको थियो होइन। त्यसले गर्दाखेरि आखिरमा छोरी निस्के, आखिरमा बलिदान गर्नै पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले मुखबाट निस्किएको कुराहरू चाहिँ परमेश्वरको छोराछोरीहरूले चाहिँ हामीले पुरा गर्नै पर्छ। यदि पुरा गरेन भने चाहिँ श्राप पनि हुन्छ भनेर लेखेको छ। त्यो केही समय हामीले हेर्दैछौँ। आउनुहोस् त हामीहरू न्यायकर्ताको 11 अध्यायमा आउनुहोस् त। लु यहाँ हामीहरू तपाईँले कति पढ्नुहोस् भनेदेखिलाई 29, 30, 31लाई पढिदिनुहोस्।
तब परमप्रभुका आत्मा यिप्तामाथि आउनुभयो अनि तिनी गिलाद र मनश्शेबाट भएर अघि बढे र गिलादको मिस्पा हुँदै अघि बढे अनि गिलादको मिस्पा नाघेर अम्मोनीहरू कहाँ पुगे। अनि यिप्ताले परमप्रभुलाई भाकल गरेर यस्तो भने, यदि तपाईँले पक्कै पनि अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने जब म अम्मोनीहरू कहाँबाट कुशलता साथ फर्कुला तब यस्तो हुनेछ, मेरो घरका ढोकाबाट मलाई भेट्न जे निस्केर आउँछ त्यो परमप्रभुको हुनेछ र त्यसलाई म होमबलिको रूपमा चढाउनेछु।
है, यिप्ताले यो भाकल गरे अनि यो भाकल गरेको अनुसार उसले के गरे त, उसले पुरा पनि गरे। मेरो छोरी हो, म यसलाई कसरी बलिदान गर्नु, मेरो यो एउटै छोरी हो, म कसरी यसलाई के अरे परमेश्वरमा बलिदान गर्नु भन्ने उसले सोचेन। तर उसको मुखबाट निस्किसकेको थिए, त्यो पुरा गरे। भन्नु खोजेको कुरा चाहिँ यो हो कि आज हामी विश्वासीहरूले मुखबाट निस्केको कुराहरू चाहिँ हामीले पुरा गर्नुपर्छ है। यदि पुरा गर्नु सकेन भने चाहिँ के अरे त्यसमा चाहिँ श्राप आउँछ है। त्यसले गर्दाखेरि चाहिँ हामीले मुखबाट निस्केको कुराहरू पुरा गर्नुपर्छ। तपाईँले कतिलाई भाकल गर्नुभएको छ, कतिलाई तपाईँले दिन्छु भन्नुभएको छ, कतिलाई के के भन्नुभएको छ होइन, कतिले विभिन्न प्रकारले करार बाँध्नु भएको छ, त्यो पुरा गर्नुभएको छ भने तपाईँले सम्झिनुहोस्।
यो वचनअनुसार तपाईँले पुरा गर्नुपर्छ, तपाईँले आशिषित हुनु चाहनुहुन्छ भने है। यसले गर्दा यसको 34 पदलाई पढिदिनुहोस्, 34-35 पढिदिनुहोस्।
अनि जब यिप्तह मिस्पामा आफ्नो घरमा आए, तब हेर, तिनकी छोरी खैँजडी बजाउँदै र नाच्दै तिनलाई भेट्न निस्के। अनि ऊ चाहिँ तिनकी एकमात्र छोरी थिए, ऊ बाहेक तिनको अरू कोही अरू छोरा वा छोरी थिएन। अनि यस्तो भयो, जब तिनले उसलाई देखे तब तिनले आफ्ना लुगाहरू च्यापेर भने, अह मेरी छोरी, तिमीले मलाई साह्रै तल झुकायौ र मलाई कष्ट दिनेहरूमध्ये तिमी एउटी भयौ, किनभने मैले परमप्रभुसित आफ्नो मुख खोलेँ र म त्यो फिर्ता लिन सक्दिनँ।
होइन, आफ्नो मुख खोलेको बताएको मुखदेखि निस्केको कुरा चाहिँ अब म फिर्ता लिन सक्दिनँ भनिकन चाहिँ यहाँ भनिरहेको छ है। अनि छोरीले पनि के भन्छ त, जुन तपाईँले त्यो परमेश्वरमा भाकल गर्नुहुन्छ त्यो पुरा गरिदिनुहोस् भनिकन भन्छ। आउनु यसैको 36 पदलाई पढिदिनुहोस् मुनि।
तब उसले तिनलाई भने, मेरा पिताज्यू, तपाईँले परमप्रभुसित आफ्नो मुख खोल्नु भएको छ भने तपाईँको मुखबाट निस्केको वचन अनुसार मलाई गरिहाल्नुहोस्, किनकि परमप्रभुले तपाईँका निम्ति तपाईँका शत्रु अम्मोनीहरूलाई बदला दिनुभएको छ।
है, यसले गर्दाखेरि चाहिँ परमेश्वरमा चाहिँ जो गर्नुभएको छ, छोरीले पनि एकदमै खुसी भएर चाहिँ परमेश्वर के अरे प्रभुमा चाहिँ यसरी बाबुमा चाहिँ उनले चाहिँ के अरे सुम्पिदिएको छ आफैलाई। अब एकैचोटि 39 पढिदिनुहोस्।
अनि यस्तो भयो, 2 महिना बितेपछि ऊ आफ्ना बुबा कहाँ फर्केर आई अनि तिनले आफूले गरेको आफ्नो भाकल अनुसार उसित गरे। अनि उसले कुनै पुरुषलाई जान्दैनथे। अनि इस्राएलमा एउटा यस्तो यस्तो प्रथा चल्यो, हरेक वर्ष वर्षको 4 दिन इस्राएलका छोरीहरू गिलादी यिप्तहकी छोरीका निम्ति विलाप गर्न जान्थे।
है, अब यता आउनुहोस् पहिलो सामुएलमा। यहाँ आएर चाहिँ अब एल्कानाको दुईजना पत्नी थिए होइन। त्यहाँ चाहिँ अब हन्ना चाहिँ एकदमै एल्कानाले के अरे हन्नालाई चाहिँ एकदमै उसलाई चाहिँ के अरे चिढाउँथे त्यहाँ चाहिँ अर्कोले होइन, उसको जेठी पत्नीले भने कान्छीले जे भन्नु होइन त्यहाँ चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ आएर चाहिँ उसले पनि एउटा भाकल गरेको हामीले पाउँदछौँ है। उसले एउटा यहाँ भाकल गरेको पाउँदछौँ होइन। परमेश्वरले मलाई होइन छोरा दिनुभयो या छोरी दिनुभयो या जे पनि मलाई नानी दिनुभयो भने चाहिँ म परमेश्वरमा सुम्पिदिन्छु भनिकन उसले चाहिँ त्यहाँ आएर भनिराखेको हामीले पाउँदछौँ है। यसले गर्दाखेरि हामीले पनि कति कुरो अभावहरूमा, घटी कमीहरूमा हामीले परमेश्वरलाई यस्तै प्रकारले बहुतै दुःखसहित हामीले मागिराखेका छौँ, पुकारिराखेका छौँ। परमेश्वरले दिनुहुन्छ, फेरि तपाईँले वास्ता गर्नुहुन्न भन्नेलाई चाहिँ त्यहाँ ठुलो समस्याहरू हुन्छ है। कति मैले देखेको छु हाम्रै विश्वासीहरूमा परमेश्वरको दासहरूकोमा प्रार्थना गरी माग्नु आउँछन्, म यो गर्छु त्यो गर्छु यस्तो गर्छु भनेर होइन। प्रभुको दासले त प्रार्थना गरिदिने काम हो, प्रार्थना गरिदिन्छ, साँच्चै नै परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। त्यो मागेको कुरो, उसले चाहेको कुरो परमेश्वरले दिनुहुन्छ, तर पछिबाट फेरि त्यो दिएपछि उसले सफलता पाएपछि, त्यहाँदेखि उसले सफलता पाएपछि फेरि मान्छेले के गर्छ, लापरवाही गर्छ। कति मान्छेहरू छन् के गर्छन् त, एकदमै आफूले दुःखसहित होइन कति सङ्गति गर्छ, कति परिश्रम गर्छ, कति नोकरी गर्छ, कति ड्युटी गर्छ, कति मेहनत गर्छ, प्रार्थनासहित प्रार्थना पनि गरिमाग्छ। अनि त्यो प्रार्थनाको साथसाथमा त उसको मेहनत परिश्रम अनुसार उसले प्रशस्त मात्रामा हरेक कुराहरू पाइराखेको हुन्छ, तर पछि प्रशस्त हुँदै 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 गएपछि झन् मान्छेले परमेश्वरलाई बिर्सिँदै बिर्सिँदै पनि गइराखेको हाम्रो विश्वासीहरू छन् है। यसले गर्दा हामी त्यस्तो कहिले पनि हुनु हुँदैन। परमेश्वरले दिनुहोस् चाहे नदिएको होस् चाहे दिएको होस्, तर परमेश्वरमा चाहिँ हामीहरू हाम्रो आत्मालाई हाम्रो परमेश्वरले बचाएको कारणले हामी जहिले पनि परमेश्वरमा सङ्गति गरिराख्नुपर्छ। यसैमा हामी विजय हुन्छौँ है। यहाँ आएर त्यही भन्छ, यहाँ आएर होइन एल्कानाको दुई पत्नी थिए, हन्ना र पनिना होइन। त्यो पनिनाले चाहिँ त्यो के गर्छ भनेदेखिलाई त्यहाँ आएर हन्नालाई चाहिँ एकदमै चिढाउँछन् भन्छ होइन। हन्नाले उसलाई चाहिँ एकदमै घृणा गर्छ उसको नानी नभएको कारणले। अनि हन्नाले चाहिँ अनि त्यहाँ आएर चाहिँ अनि हरेक वर्ष उनीहरू चाहिँ त्यो जुनमा थियो त्यो वेदीमा उनीहरू बलिदान चढाउन जान्थे होइन। हन्ना चाहिँ एकदमै त्यहाँ रोएर प्रार्थना गर्थे। त्यहाँदेखि उसले होइन त्यहाँदेखि एक दिन चाहिँ परमेश्वरले उहाँको प्रार्थना सुन्नुभयो अनि दिनुभयो। परमेश्वरले दिनुभयो भने म परमेश्वरले नै सुम्पिदिन्छु भने आखिरीमा सामुएल जन्मे। सामुएललाई परमेश्वरमै सुम्पिदिए उनीहरूले है। पढिदिनुहोस् त यहाँ र कति पढौँ भनेदेखिलाई यसको हामीले समय बचाउको लागि चाहिँ 11 पदलाई पढिदिनुहोस्, 1:11, पहिलो सामुएल 1:11।
अनि उनले एक भाकल गरिन् र भनिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईँले साँच्ची नै आफ्नै दासीको दुःख हेरेर मलाई सम्झनुहुन्छ र तपाईँकी दासीलाई भुल्नुहुन्न, तर तपाईँकी दासीलाई एउटा छोरा दिनुभयो भने म उसलाई उसको सारा जीवनभरि नै परमप्रभुलाई दिनेछु र यसको शिरमा छुरा लाग्ने छैन।
अब यता 19 पद पढिदिनुहोस्।
अनि तिनीहरूले बिहान सबेरै उठेर परमप्रभुको सामु दण्डवत गरे र फर्केर रामामा आफ्नो घरमा आइपुगे। अनि एल्काना आफ्नी पत्नी हन्ना कहाँ गए अनि परमप्रभुले हन्नालाई सम्झना गर्नुभयो।
परमप्रभुले हन्नालाई सम्झना गर्नुभयो भनिकन भन्छ। 24 पद पढिदिनुहोस्।
अनि जब उनले उसलाई दुध छुडाइन् तब उनले उसलाई साथमा माथि सिलोमा परमप्रभुको भवनमा लगिन्, 3वटा बहर, एक एफा पिठो र एक मसक दाखमद्यको साथमा। त्यो बालक सानै थियो।
पढ्दै जानुहोस् त 25 26।
अनि तिनीहरूले एउटा बहर मारे र बालकलाई एली कहाँ ल्याए। अनि उनले भने, हे मेरा प्रभु, तपाईँको जीवनको शपथ, मेरा प्रभु परमप्रभुलाई प्रार्थना गर्दै यहाँ तपाईँको छेउमा उभिने स्त्री म नै हुँ। यस बालकका निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले उहाँबाट जुन माग मागेकी थिएँ परमप्रभुले मलाई सोही कुरा दिनुभएको छ। यसकारण मैले पनि परमप्रभुलाई यो बालक पैँचो दिएकी छु। ऊ बाँचुन्जेल परमप्रभुलाई पैँचो दिएको हो। अनि तिनले त्यहाँ परमप्रभुलाई दण्डवत गरे।
परमेश्वरले दिनुभयो, परमेश्वरलाई उहाँले पैँचो दिनुभएको छ है। यसले गर्दाखेरि मागेको कुरा उसले पुरा गरेको छ। यहाँ पनि एउटा इक्जाम्पल पाउँछौँ। अब अर्को एउटा इक्जाम्पल हामीले पाउँछौँ कहाँ भनेदेखिलाई चाहिँ यो चाहिँ मर्कुसको किताबमा है। त्यहाँनिर चाहिँ लेखिएको छ, हेरोद राजाले जन्मदिन मनाइँदै गर्दाखेरि हैन, अनि हेरोदियाको छोरी चाहिँ एकदमै नाच्दै आए, नाच्दै आए हेरोदको अगाडि। त्यहाँदेखि चाहिँ अनि हेरोद खुसी भएर उसले के गरे त, हे छोरी हैन, तँलाई म मेरो आधी राज्य भए पनि म दिनु चाहन्छु, के माग्छस् भनेर चाहिँ भन्यो क्या है। त्यसले गर्दाखेरि चाहिँ अनि उसले त के माग्ने माग्ने हैन, छक्कै पऱ्यो। त्यहाँदेखि चाहिँ उसको आमाकोमा गएर चाहिँ त्यहाँदेखि उसले चाहिँ यसरी भन्छ राजाले, के मागौँ भन्दाखेरि चाहिँ बप्तिस्मा दिने यूहन्नाको टाउको थालमा माग भन्यो है। त्यो बप्तिस्मा दिने यूहन्नाको टाउको चाहिँ के अरे यूहन्नालाई चाहिँ जेलखानामा हालेको थिए। किन हालेको थिए त? हेरोदको त्यो उसको भाइको पत्नी फिलिपको पत्नीलाई चाहिँ उसले चाहिँ राखेको थिए। त्यो चाहिँ तैँले राख्नु उचित हुँदैन भनिकन चाहिँ के अरे हेरोदलाई भनेको थिए है। त्यो एउटा उसकोमा चाहिँ एउटा रिस डाहा थिए हैन। त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ यूहन्नालाई कसरी मार्ने षड्यन्त्र रचिराखेको थिए हैन। त्यसले गर्दाखेरि चाहिँ तर समय आयो, समय आउँदाखेरि चाहिँ अब उसले त प्रतिज्ञा गरिहाल्यो। प्रतिज्ञा गरेपछि अब त्यो कुरो चाहिँ अब उसले पुरा गर्नु पर्यो है। त्यसले गर्दाखेरि चाहिँ आज हामीले प्रतिज्ञा गरेको कुराहरू पुरा गर्नुपर्ने रहेछ भनिकन यहाँबाट थाहा गर्न सक्छौँ हामीले है। मर्कुसको किताब 6 को, मर्कुस 6 को हामी कतिवटा पढौँ भनेदेखिलाई चाहिँ समय बचाउको लागि 21 देखि हामी पढ्दै जाउँ त।
अनि जब अनुकूल दिन आयो तब हेरोदले आफ्नो जन्मदिनमा आफ्ना उच्च पदाधिकारीहरू, मुख्य कप्तानहरू, गालीलका प्रमुख मानिसहरूलाई भोज दिए। अनि त्यही दिन त्यही हेरोदियासकी छोरी भित्र आएर नाची र हेरोद र तिनीसँग खानामा बस्नेहरूलाई खुसी पारे। तब राजाले त्यस चेलीलाई भने, तिमी जे चाहन्छौ त्यही मसित माग र म तिमीलाई दिनेछु। अनि तिनले शपथ खाएर त्यसलाई भने, तिमीले मसित जे माग्छौ मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु।
यति नै पढौँ अहिले हैन। अनि उसले चाहिँ त्यहाँ नाचेर खुसी पारेको कारणले गर्दाखेरि चाहिँ तिमीले जे माग्छौ म दिन्छु, मेरो आधा राज्य भए पनि म तिमीहरूलाई दिन्छु भनिकन चाहिँ यहाँ प्रतिज्ञा गरेको छ हैन। त्यसले गर्दाखेरि चाहिँ अब हेरोद राजाले पनि त्यहाँ आफ्नो वचन पुरा गरेको हामीले देख्दछौँ है। त्यसले गर्दाखेरि 24 पद, यसको 24 पनि पढ्दै जानुहोस्।
अनि त्यो बाहिर गए र आफ्नै आमालाई भने, म के मागौँ? अनि तिनले भनिन्, बप्तिस्मा दिने यूहन्नाको टाउको। अनि तुरुन्तै त्यो हतनीले भित्र राजा कहाँ गएर यसो भन्दै मागे, म इच्छा गर्दछु हजुरले झट्टै मलाई एउटा थालमा बप्तिस्मा दिने यूहन्नाको टाउको दिनुहोस्। तब राजा अत्यन्तै दुखित भए, तरै पनि आफ्नो शपथ र आफैसित खानामा बस्नेहरूको कारणले गर्दा तिनले त्यसलाई इन्कार गर्ने इच्छा गरेनन्।
पढ्नुहोस् तल 29 सम्म।
अनि तुरुन्तै राजाले एकजना अङ्गरक्षकलाई पठाए र उनको टाउको ल्याइयोस् भनी हुकुम गरे। अनि त्यो गयो र झ्यालखानामा उनको टाउको काट्यो। अनि त्यसले उनको टाउको एउटा थालमा ल्यायो र त्यस ठिटीलाई त्यो दियो। अनि त्यस ठिटीले चाहिँ त्यो आफ्नी आमालाई दिए। अनि यो कुरा सुनेर उनका चेलाहरू आए, उनको लास उठाए र त्यसलाई एउटा चिहानमा राखे।
भन्नु खोजेको चाहिँ मैले यो हो कि हामीले प्रतिज्ञा गरेको कुराहरू, बोलेको कुराहरू हामीले पुरा गर्नुपर्छ है। यसले गर्दाखेरि हामीले चाहिँ कुनै पनि समयमा, कुनै पनि साथीभाइमा, कुनै पनि छरछिमेकीमा हामीले धेरै सोच विचार गरेर बोल्नुपर्छ। कति हामी यस्तो हुन्छौँ कि साथीभाइमा कसैले के भन्छ, कसैले के भन्छ, कसैले के होइन, ए त्यो भइहाल्छ नि, म त्यो गरिहाल्छु नि भन्छ, तर त्यो गर्दैन होइन। त्यसले गर्दाखेरि हामीले विश्वासी चाहिँ धेरै सोच विचार गरेर बोल्नुपर्छ भनिकन हामीले पाउँदछौँ। आउनुहोस् त यतापट्टि के अरे लेबीको 5:4 पढ्नुहोस् त। लेबी 5:4, लेबी 5:4।
अथवा कुनै व्यक्तिले अज्ञानमै खराब गर्नलाई होस् वा असल गर्नलाई होस्, सोच विचारै नगरिकन आफ्ना ओठले शपथ खायो भने, चाहे त्यो जुनसुकै कुरा होस्, जो शपथ खाँदा त्यस मानिसले सोच विचारै नगरी बोल्यो, जब त्यसले यो कुरा थाहा पाउँछ तब त्यो यी कुराहरूमध्ये कुनै एउटामा दोषी ठहरिनेछ।
सोच विचारै नगरिकन हामी बोल्छौँ भनेदेखिलाई चाहिँ त्यो चाहिँ होइन, कति कुरा चाहिँ त्यो चाहिँ दोषी होइन ठहरिनेछ है। यसले गर्दाखेरि यहाँ हामी भन्दछौँ है, सुन्दछौँ है। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै सोच विचार गरेर हामीले बोल्नुपर्छ होइन। त्यसले गर्दा हामीले जुन हामीले कसम खान्छौँ त्यो चाहिँ हामीले पुरा गर्नुपर्छ पनि भन्छ होइन। हामीले कसम खाएको कुराहरू कति हुन्छ नि, मान्छेले यस्तो घाँटी समातेर कसम भनेर यसो भन्छ मान्छेले धेरैले क्या, अहिले संसारको मान्छेले। तर विश्वासीले त्यो गर्नु हुँदैन होइन। एकदमै नपत्याएपछि चाहिँ यो गरेर भनेर भन्छ, त्यो हामीले गर्नु हुँदैन। विश्वासीले चाहिँ हामीले चाहिँ कहिल्यै कसम खानु हुँदैन है। तर बाइबलले भन्छ कसम खाएको कुराहरू तिमीहरूले पुरा गर भनिकन भन्छ। आउनुहोस् त भजन सङ्ग्रहमा, भजन सङ्ग्रह 119 को 119 को भजन सङ्ग्रह 119 को 106 पढिदिनुहोस्। 119 106 भजन सङ्ग्रह।
तपाईँका धर्ममय फैसलाहरू पालन गर्नेछु भनी मैले शपथ खाएको छु र म यसलाई पुरा गर्नेछु।
शपथ खाएको कुरा चाहिँ हामीले पुरा गर्नुपर्छ होइन। तपाईँले शपथ के केमा खानुभएको छ त्यो चाहिँ हामीले पुरा गर्नुपर्छ होइन। के अरे लास्ट इयर यहाँ आएर, गएको वर्षमा यहाँ आएर 63 जना भाइ बहिनीले, दाजुभाइ दिदीबहिनीले बप्तिस्मा लिए। यहाँ आएर हाम्रो गोविन्द दाजुले दाजुभाइलाई यतापट्टि, दिदीबहिनीलाई यतापट्टि भनेर शपथ खुवाउनु भएको छ। के अब बाइबल पढ्छौ? पढ्छु भनेको छ होइन। के अब संसारपट्टि फर्केर जान्छौ? जान्ना भनेको छ। सेवा गर्छौ? गर्छु भन्छ। हरेक दुःखमा, मण्डलीको दुःखमा हुन्छ, दुःखमा हुन्छौ? हुन्छु भनेको छ। सुखमा हुन्छु भनेर के अरे शपथ खाएको छ। त्यो शपथ तपाईँहरूले पुरा गर्नुपर्छ शपथ खाएपछि है। यसले गर्दाखेरि चाहिँ त्यो शपथ हामीले त्यो गर्नुपर्छ अनि पुरा पनि गर्नुपर्छ र परमेश्वरले आशिष दिनुहुन्छ। अब त्यत्रो 63 जनाले बप्तिस्मा लिए यहाँ आएर, अहिले सायद यहाँ आएर हात उठाउनु लाग्यो भने सायद धेरै छैन होला, अब सायद उता यो के अरे युथ सेवामा होला सायद है। त्यसले गर्दाखेरि चाहिँ सेवा गर्छु भनेको छ। अब कतिजनाले सेवा गरेछ गरेको छैन है। त्यसले गर्दा त्यो तपाईँहरूले एकछिन यहाँ आएर कसैलाई खुसी पार्नु, मण्डलीलाई, बाबुआमालाई खुसी पार्नुको लागि मात्रै तपाईँले गर्नुभएको छ भने भविष्यमा तपाईँलाई घाटा हुनेछ है। अनि त्यसले गर्दाखेरि आफ्नो भाकल गरेको कुरा चाहिँ हामीले चाहिँ विश्वासीले चाहिँ पुरा गरेरै छोड्नुपर्छ है। आउनुहोस् त फेरि यसैको 76 अध्यायमा आउनुहोस् त। 76 अध्याय, भजन सङ्ग्रह 76 अध्याय, भजन सङ्ग्रह 76 अध्यायको हामीहरू 11 पद पढ्छौँ, 76 को 11 पदलाई पढ्छौँ हामी।
परमप्रभु आफ्ना परमेश्वरको लागि भाकल गर र त्यो पुरा गर। उहाँको वरिपरि रहनेहरू सबैले उहाँ कहाँ जो गएकै हुनुहुन्छ भेटी ल्याउन्।
यहाँ चाहिँ परमप्रभुमा आफ्ना परमेश्वरको लागि भाकल गर र त्यो पुरा गर भन्छ। हामीले भाकल गर्नु पनि पर्ने रहेछ, तर त्यो फेरि हामीले पुरा पनि गर्नुपर्ने रहेछ है। त्यसले गर्दाखेरि मण्डलीमा धेरैले भाकल गर्छन्। जब यहाँ आएर विवाह हुन्छन्, प्रभुको दासहरूले चाहिँ धेरै मण्डलीको सामुन्ने चाहिँ के अरे करार बाँधेको हुन्छ। त्यो एउटा भाकलै गरेको हो, होइन? पतिले पत्नीलाई, होइन, पत्नीले पतिलाई, होइन, भाकल गरेको हुन्छ, करार बाँधेको हुन्छ। त्यो करार हामीले पुरा गरेको कि गरेको छैन, होइन? त्यसले गर्दाखेरि चाहिँ हामीले यति त्यो यो यहाँ आएर चाहिँ होइन मात्रै हामीले करार बाँधेर पुरा गरेर काफी छैन, हामीले चाहिँ व्यवहारमा हामीले उतार्नुपर्छ। गाउँ समाजले देख्छ, तपाईँ यहाँ आएर चाहिँ करार बाँध्नुहुन्छ, भाकल गर्नुहुन्छ, होइन, उहाँको दुःखमा, उहाँको हरेक कमजोरतामा, हरेक रोगीमा, हरेक बिमारमा, हरेक दुःख सुखमा साथ दिन्छु भन्छ। भरे अब केही वर्ष पछाडि के को साथ दिन्छ, होइन? कति मान्छेहरू मेरो लेभलको भएन, अहिले त्यस्तो छ अहिले सिस्टम, मेरो लेभलको पति भएन, मेरो लेभलको पत्नी भएन भनेर छुट्नु खोज्छ, छुट्छ धेरै। त्यस्तो घटनाहरू धेरै भइरहेको छ है। त्यत्रो परमेश्वरको सामुन्नेमा करार बाँधेको कुराहरू अहिले होइन संसारपट्टि लागेर झन् आफ्नो सुखविलासमा लागेर झन् मान्छेले चाहिँ करारलाई भङ्ग गरिराखेको छ है। हामीले कहिले पनि भङ्ग नगरौँ, हामीले सहनुपर्छ, हरेक कुरामा सहनुपर्छ। कति प्रकारको आफूले भने जस्तो कहिले पनि हुनु नसक्ला, होइन, सहनुपर्छ, होइन, सबैले। अनि छोराछोरीले पनि बाबुआमा के के भाकल गरेको छ, करार बाँधेको छ, प्रतिज्ञा गरेको छ, होइन, त्यो पुरा गर्नुपर्छ। बाबुआमाले पनि म छोराछोरीलाई म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्छ, त्यो पुरा गर्नुपर्छ। हिजो हामीले उपवास सेवामा यहाँ भन्दै थियौँ, पर भाइ बसिराख्नु भएको छ, मैले प्रमिस गरेको थिएँ मेरो छोरीलाई, होइन, जब तँ चाहिँ के अरे काम गर्नु जान्छेस्, नोकरी गर्नु जान्छेस् यो क्रिस हस्पिटलमा, मेरो पुऱ्याउने र ल्याउने काम चाहिँ मेरो हो बिहानै भनेर उहाँले प्रमिस गर्यो। त्यो प्रमिस गरेको कारणले गर्दाखेरि बिहान म सेवामा आउनु भ्याउँदिनँ भनेर भन्नुहुन्थ्यो। हो, त्यसरी हामीले चाहिँ आफूले प्रमिस गरेको कुराहरू हामीले पुरा गर्नुपर्छ, होइन। त्यसले पुरा गरेन भने चाहिँ होइन हामी झुटो छडिन्छौँ, होइन। त्यसले गर्दाखेरि चाहिँ के अरे हामीलाई आफ्नो छोराछोरीले पनि विश्वास गर्दैन, पत्याउँदैन, समाजले पनि हामीलाई विश्वास गर्ने पत्याउँदैन, ए फल्ना मान्छे त यस्तो उस्तो भनेर कुरा काट्नेहरू हुन्छ। यसले गर्दा हामी चाहिँ एकदमै हामीले मुखबाट निस्केको कुराहरू चाहिँ हामीले कसरी हुन्छ हामीले पुरा गर्नुपर्छ। कि त हामीले भाकलै नगर्नु भनिकन भन्छ, होइन, उपदेशको हितोपदेशमा भन्छ होइन, भाकलै नगर्नु, कि त भाकल गरेपछि त्यो पुरा गर्नु भनेर धेरै ठाउँ हामीले पाउँछौँ। त्यो पदलाई हेर्नु त आउनुहोस् त, उपदेशक 5 अध्यायमा होला सायद, आउनुहोस् त, उपदेशक 5 अध्याय, उपदेशक 5 अध्याय, उपदेशक 5 अध्याय हामीले 4 र 5 पढिदिनुहोस्।
जब तिमीले परमेश्वरसित भाकल गर्दछौ तब त्यो पुरा गर्न ढिलो नगर, किनकि उहाँ मूर्खहरूसँग प्रसन्न हुनुहुन्न। तिमीले जे भाकल गरेका छौ त्यो पुरा गर।
होइन,
भाकल गरेर पुरा नगर्नुभन्दा भाकलै नगर्नु असल हो।
त्यसले गर्दाखेरि भाकल गरेर पुरा नगर्नुभन्दा भाकलै नगर्नु के बरुले, होइन। यो दिन्छु यो गरिदिन्छु भन्छ। अनि मैले सुनेको छु भर्खरको नयाँ बेहुला बेहुली हुँदाखेरि होइन खुसी पार्नुको लागि के भन्दो रहेछ भनेदेखिलाई, ए त फल्नालाई तँलाई म अब यो यो ठाउँमा घुमाउँछु, यो ठाउँमा लान्छु भन्छ। पछि मुखले त भनिहाल्यो, अनि पछि अब परिस्थितिले गर्दाखेरि त्यस्तै समयहरू बित्दै जान्छ, अब कति प्रकारको घटी कमी हुन्छ, अनि त्यो कुरो उसले पुरा गर्न सक्दैन। अनि त्यही कुरोमा त्यहाँदेखि चाहिँ अनि बुढाबुढीको अनि मन मोटाउँदै जान्छ, यस्तो भनेको थियो मलाई, खोइ यस्तो गरिदिएको होइन, त्यस्तो के उसले पनि किन खोज्ने, हुन त भने मान्छेले भनेपछि खोज्छ नि मान्छे जसले पनि, होइन, तपाईँले दिन्छु भनेपछि होइन मैले आशा गर्छु नि मैले, होइन। त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि चाहिँ सोच विचार नगरी चाहिँ हामी चाहिँ बोल्नुहुन्न भनिकन चाहिँ वचनले भन्दछ है। त्यसले गर्दाखेरि हामी चाहिँ कहिले पनि हामीले झुट्टा कसम, झुट्टा भाकल, कसैलाई खुसी पार्नुको लागि यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर चाहिँ हामीले कहिले पनि विश्वासीले चाहिँ भन्नु हुँदैन। संसारको मान्छे त भनिहाल्छ, तर हामीले चाहिँ त्यो कहिले भन्नुहुन्न। वचनले चाहिँ यही नै हामीलाई सिकाउँछ है। यसले गर्दाखेरि यता आउनुहोस् त, फेरि यही हितोपदेशमा आउनुहोस् त, यहाँ आएर एउटा वचन फेरि हामी हेरौँ। हितोपदेश 20:25 पनि पढिदिनुहोस्। हितोपदेश 20:25।
हतारमा यो पवित्र छ भन्नु र भाकल गरिसकेपछि सोधपुछ गर्नु मानिसका निम्ति पासो हो।
हतारमा होइन बोलिहाल्ने अनि भनिहाल्ने, आपत्तिमा के अरे प्रतिज्ञा गरिहाल्ने, त्यहाँदेखि पछि फेरि पुरा नगर्नु चाहिँ त्यो चाहिँ पास हो होइन। त्यसले चाहिँ एक दिन पास हो भनिकन चाहिँ हामीलाई चाहिँ त्यो पासमा पुऱ्याउँछ, हामीलाई घटामा पुऱ्याउँछ है। यसले गर्दा हामीले हतारमा होस्, चाहे खुसीमा होस्, चाहे बेखुसीमा होस्, चाहे आनन्दमा होस्, चाहे जुनै पनि समयमा होस्, हामीले कहिले पनि कसैलाई हामीले के अरे दिन्छु गरिदिन्छु होइन भन्ने त्यो वचन चाहिँ हामीले कहिले पनि भन्नु हुँदैन परमेश्वरको छोराछोरीले है। त्यसले गर्दाखेरि चाहिँ त्यस गर्यो भने चाहिँ हामीलाई चाहिँ के अरे पुरा गर्नु सकेन चाहिँ हामीले श्राप आउँछ है। त्यसले गर्दाखेरि आफ्नो ओठबाट निस्केको बोली चाहिँ हामीले पुरा गर्नै पर्छ। परमेश्वरको वचनले धेरै ठाउँमा यो लेखिएको पाउँदछ। आउनुहोस् त फेरि पनि यतापट्टि, यसको कहाँ भरौँ भनेदेखिलाई भजन सङ्ग्रहमा आउनुहोस् त, 14:13 पद पढिदिनुहोस्। 14:13 पद, भजन सङ्ग्रह 14 ए होइन 14 होइन, भजन सङ्ग्रह 66:13 होला। आउनुहोस् त, भजन सङ्ग्रह 66:13 पद पढिदिनुहोस्। 66:13
होमबलिहरू लिएर म तपाईँको भवनमा जानेछु, तपाईँका निम्ति म आफ्ना भाकलहरू पूरा गर्नेछु।
होइन, जो भाकल के दाउदले भन्छ यहाँ आएर होइन, तपाईँको भाकल चाहिँ होमबलि लिएर जान्छु अनि त्यो भाकल मैले गरेको थिएँ त्यो म पुरा गरिदिन्छु भनिकन भन्छ होइन। होमबलि लिएर म तपाईँको भवनमा जानेछु, तपाईँको निम्ति म आफ्नो भाकल पुरा गर्नेछु भन्छ होइन। त्यसले गर्दाखेरि आज हामी परमेश्वरको चरणमा यहाँ आएको छौँ होइन। हामीले होइन के अरे आफ्नो हृदयबाट चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु, पुकार्छु, प्रभुको डरमा रहन्छु भनेर तपाईँ बस्नुभएको छ। त्यो अनुसारले नै हामी बस्नुपर्छ। कति मण्डलीहरूमा होइन एकदमै के अरे जुन दिनुपर्ने बलिदान, बलिदान भन्नाले हामीले चाहिँ परमेश्वरमा एकदमै गम्भीरता भएर बस्नु, प्रभुको डर मान्नु, वचन एकदमै ध्यानसँग सुन्नु पनि एउटा एकदमै त्यो बलिदान हो है। त्यो एउटा बलिदान होइन। परमेश्वरमा एउटा सुम्पिनु आफूलाई होइन, डरसहित सुम्पिनु एउटा बलिदान हो। आज यसरी हामी सुम्पिनु सक्नुपर्छ यहाँ आएर है। त्यसले गर्दाखेरि चाहिँ आज कति मण्डलीहरूमा त यस्तो गर्छ कि मैले धेरै ठाउँमा देखेको छु, त्यो वचन अलिक सुन्नु नचाहने छन्, कति पछाडि पछाडि बस्छन्, तपाईँहरूलाई भनेको होइन, तर पछाडि बस्छन् अनि त्यहाँदेखि त्यो ह्यान्डब्याग राख्छ कि यसो अगाडि, त्यहाँदेखि यतापट्टि चाहिँ मोबाइल राखेर यसो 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 गरिरहेको हुन्छ। सेवामा आएको मान्छे होइन, अब परमेश्वरले बलिदान दिन आएको मान्छे उता मोबाइलमा पो यसो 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 गरिरहेको हुन्छ। अब हामी त पछाडि बसिन्छ, सबै देखिन्छ नि त दाहिने बायाँ होइन। त्यसले गर्दा कति भाइ बहिनी यस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि झन् परमेश्वरले दिने समय यो परमेश्वरले ठहर्नु भएको छ। हामीले परमेश्वरलाई पुरा रूपमा हामीले समय दिनुपर्छ है, एउटा आशिष हो है। त्यसले गर्दाखेरि चाहिँ हामीहरू त्यो प्रकारले हामी चाहिँ सङ्गति गर्नुपर्छ है। अब अर्को पनि एउटा हेरौँ, यही भजन सङ्ग्रहमा आउनुहोस् त यहाँ आएर कतिमा आउनुहोस् भनेदेखिलाई 116:14, 116को भजन सङ्ग्रह 116:14 पदलाई पढिदिनुहोस्। 116:14 पदलाई पढिदिनुहोस् यहाँ।
परमप्रभुको समस्त प्रजाको सामु उहाँकै निम्ति अब म आफ्ना भाकलहरू पूरा गर्नेछु।
होइन, आफ्नो भाकलहरू म पुरा गर्नेछु भनेर प्रतिज्ञा गरेको छ दाउदले होइन। यसले गर्दाखेरि पुरा गरेको पनि छ यहाँ आएर होइन। त्यसले गर्दा हामीले पनि यो प्रतिज्ञा सहितको सेवा गर्नुपर्छ। कति चाहिँ हामीले चाहिँ प्रतिज्ञा सहितको सेवा गर्नुपर्छ है। प्रतिज्ञा सहित भन्नाले चाहिँ जुन कुरो भन्नाले प्रतिज्ञा गर्यो होइन, त्यो परमेश्वरले दियो। हामीले पनि परमेश्वरमा आएर प्रार्थना गरेर पाएको कुरा चाहिँ हामीले परमेश्वर मण्डलीमा हामीले दिनुपर्छ भन्नु खोजेको छ होइन। त परमेश्वरले आशिष दिनुहुन्छ है। यसले गर्दाखेरि चाहिँ यसैमा फेरि फेरि आउनुहोस् होइन, परमेश्वरको डरमा डर मान्छौँ भने चाहिँ त्यो हामीले आफ्नो भाकल पुरा गर्नुपर्छ भन्छ। यहाँ भजन सङ्ग्रहमै आउनुहोस् त, यहाँ के अरे 22:15 25 पढिदिनुहोस्, 22:25, भजन सङ्ग्रह 22:25, 22:25 भजन सङ्ग्रह।
ठुलो सभामा तपाईँबाट मेरो प्रशंसा हुनेछ, उहाँका डर मान्नेहरूको सामु म आफ्ना भाकलहरू पूरा गर्नेछु।
ठुलो सभामा तपाईँको मेरो प्रशंसा हुनेछ, उहाँको डर मान्नेहरूको सामु आफ्ना भाकलहरू पुरा गर्नेछु भन्छ। डर मान्नेहरूले चाहिँ उनीहरूको भाकल पुरा गर्छ होइन, परमेश्वरको डर मान्नेहरूले। गर्दा परमेश्वरको डर नमान्नेहरू चाहिँ त्यहाँदेखि चाहिँ त्यो भाकल पुरा गर्दैन है। परमेश्वरको डर जसले मान्छ त्यो उसले भाकल पुरा गरेको हुन्छ। हामीले पनि अब परमेश्वरको डर मानेर जे बोलेको छौँ, गरेको छौँ विगत समयहरूमा, त्यो पुरा गर्ने हामीले प्राय गरौँ होइन। त्यसले गर्दाखेरि मत्तीमा भन्छ होइन, झुट्टो कसम नखाऊ भन्छ। मत्ती 5 को कतिमा हो पढिदिनुहोस् त, सक्दोस् 5:33 होला। झुट्टो कसम नखाऊ है भन्छ है चेलाहरूलाई कसलाई 5:33 हो।
फेरि तिमीहरूले सुनेका छौ, पुरानो समयकाहरूलाई यो भनिएको थियो, तिमीले झुटो शपथ नखाऊ, तर प्रभुका निम्ति आफ्ना शपथ पूरा गर।
है। त्यसले गर्दाखेरि तिमीले चाहिँ यहाँ भन्छ, फेरि तिमीहरूले सुनेका छौ पुरानो समयहरूलाई यो भनिएको थियो, तिमीले झुट्टो कसम नखाऊ तर प्रभुका निम्ति आफ्ना कसम पुरा गर भन्छ। पुरानो समयमा त धेरै त्यस्तो कसम खानेहरू थिए, अहिले पनि छ, तर हामीले चाहिँ मैले अघि भनेको छु हुँदैन, हामीले चाहिँ होइन त्यो पुरा गर्नुपर्छ। जब यो प्रतिज्ञा परमेश्वरले दिइराखेको छ यहाँ चेलाहरूलाई, त्यो चेलाहरूले पुरा कति गर्नु सके कति गर्नु सकेन। सबभन्दा ठुलो प्रतिज्ञा परमेश्वरले अब्राहमलाई दिए होइन, अब्राहमले पुरा गरे अनि अब्राहमको सन्तानहरू कति आशिषित भएर गए होइन। त्यसले गर्दा हामीले हरेक वर्ष प्रतिज्ञा पाएको हुन्छौँ, पर्सनली मण्डलीको लागि, मण्डलीले गर्नुपर्ने त्यो परमेश्वरले दिएको जुन बाचा छ, त्यो प्रतिज्ञा छ, त्यो पुरा गर्नुपर्छ र आशिष हुन्छ। त हामीले पनि जुन वचन हामीले पाएको छौँ त्यो वचनलाई राम्रो केलाएर हेरेर भन्नु खोजेको के हो, आफूले नबुझेर कसैलाई बुझ्ने मान्छेलाई सोधेर बुझेर पनि त्यो हामीले पुरा गर्नुपर्छ र परमेश्वरले आशिष दिनुहुन्छ। पुरा गर्नु सकेन भने चाहिँ आशिष हुँदैन। अब्राहमले पुरा गरेको छ यहाँ र एक मात्रै छोरालाई चाहिँ बलिदान गर भने होइन, कसले बलिदान गर्छ होइन, अनि उसले चाहिँ बलिदान गर्नु लगे होइन, परमेश्वरले जाँचेको थियो तर उसले गर्छ गर्दैन गरे परमेश्वरले, अनि उहाँद्वारा चाहिँ यस्तो धेरै आशिषित भएर गए होइन। आशिषमाथि आशिष दिन्छु भने है। के अरे आउनुहोस् त उत्पत्ति 22 अध्यायमा त्यो एक दुईवटा वचन हेरेर म अन्त गरिहाल्छु ल। उत्पत्ति 22 अध्यायमा आउनुहोस्, अरू कुरो नहेरौँ, त्यहाँ म थोरै सबै यो वचन पढिसकेको, म त्यो एउटै वचन मात्रै हेर्छु, एउटा दुईवटा वचन मात्रै हेर्छु म यहाँ। हामीले त्यो अरू नहेरौँ है, यो एकैचोटि हामी उत्पत्ति 22 अध्यायको 25, 26, 27, 28लाई पढिदिनुहोस्। मै पढिदिन्छु ल। अनि स्वर्गीयबाट परमप्रभुको दूतले अब्राहमलाई दोस्रो पटक पुकारे, तर भने परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाममा कसम खाएको छु, किनकि तिमीले यो काम गरेका छौ र आफ्नो छोरालाई, आफ्नो एकमात्र छोरालाई रोकेर राखेका छैनौ, यसै कारण म तिमीलाई आशिषमाथि आशिष दिनेछु भनिकन यहाँ प्रतिज्ञा गरेको छ होइन। म तिम्रो वंशलाई आकाशका ताराहरू झैँ र समुद्रका किनारमा हुने बलुवा झैँ गरी वृद्धिमाथि वृद्धि गर्नेछु भनिकन भन्नुभएको छ। अनि तिम्रो वंशले हाम्रा शत्रुहरूको मूल ढोका अधिकार गर्नेछ, अनि तिम्रो वंश पृथ्वीका सबै जातिहरू आशिषित हुनेछ, किनकि तिमीले मेरो आज्ञाहरू पालन गरेको छौ भन्छ। हामी अब आशिषित हुनुको लागि चाहिँ हामी चाहिँ आज्ञा पालन गर्नुपर्ने रहेछ, प्रतिज्ञा पुरा गर्नुपर्ने रहेछ, करारलाई भङ्ग गर्नु नहुने रहेछ भनिकन हामीले यहाँबाट थाहा गर्न सक्छौँ है। यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो करारलाई कहिले पनि भङ्ग गर्नु हुँदैन होइन। त्यसले गर्दा परमेश्वरको वचनले धेरै प्रकारले हामीलाई चाहिँ यहाँ सिकाइराखेको हामीले पाउँछौँ। त्यो हामीले सिक्ने प्रयास गर्नुपर्छ, बुझ्ने प्रयास गर्नुपर्छ। यहाँ वचन दिनेले कति कुरो सही कुरो बताइराखेको हुन्छ होइन, तर तपाईँहरू सबैलाई थाहै छ, कति यहाँ अलिकति गल्ती पनि भनिराखेको हुन्छ, थाहा गरिरहेको हुन्छौँ, तर तपाईँले आफै प्रार्थना गरेर बुझ्ने प्रयास गर्नुपर्छ। भन्नु खोजेको चाहिँ वचन यो रहेछ भनेर बुझ्ने चाहिँ प्रयास गर्नुपर्छ, हैन। यहाँ कति कुरो झुट्टो गर्दाखेरि ए यस्तै पो रहेछ भनेर त्यतापट्टि लाग्नु हुँदैन, हैन। धेरै धेरै यहाँ वचनहरू दिने प्रभुको दासहरू आउँछन्, हैन। यहाँ पूर्व पश्चिम झैँतैबाट तपाईँले धेरै धेरै वचनहरू सुन्ने अवसर मौका यहाँ पाउनुभएको छ है। यसले गर्दाखेरि चाहिँ तपाईँहरू आत्मामा एकदमै सबै, हैन, अरू मण्डलीभन्दा धेरै नै उत्साह प्रेरणा पाएर चाहिँ एकदमै तपाईँ आत्मामा धेरै प्रफुल्लित भएको जस्तो मलाई चाहिँ लाग्छ। यो के अरे तपाईँहरूले यहाँ धेरै वचन सुन्नु पाएकोले गर्दाखेरि कति मण्डलीमा वचनै सुन्नु पाउँदैन। पहाडतिर हेर्नुहोस् त, अब जहिले तहिले त्यो बिचरा पहाडमा कोही भिजी पनि जाँदैन, वचन दिने बिचरा जहिले त्यही एक दुईजना हुन्छ, हैन। अनि एक दुईजनाले त्यही जहिले त्यही वचन दिएको दिएकै कति वाक्कै हुन्छ। तर पनि प्रभुले चुनेको कारणले गर्दाखेरि हामीहरू, हैन, प्रभुमै भरोसा राखेर हामीहरू रहनुपर्छ। हुन्छ, हामीहरू अब म अन्त गर्छु, मेरो टाइम सकिहाल्यो, अब म अन्त गर्छु है। आउनुहोस् त हाम्रो पाठमा हामी व्यवस्थाको अघि 23 अध्यायमा हामीले पढ्यौँ, त्यो पदलाई फेरि हामी पढ्नेछौँ र हामी अन्त गर्नेछौँ। तब तिमी परमप्रभुको आफ्ना परमेश्वरका निम्ति भाकल गर्छौ तब त्यो पुरा गर्न ढिलो नगर्नु, किनकि परमप्रभु तिम्रा परमेश्वर निश्चय नै तिमीबाट त्यसको लेखा लिनुहुनेछ भनिकन भन्छ, होइन। त्यसले गर्दा हामीले त्यो भाकल पुरा गरेनौँ भने चाहिँ परमेश्वर लेखा लिनुहुन्छ भनिकन चाहिँ यहाँ भनिएको हामीले पाउँदछौँ। र तिम्रा निम्ति पाप ठहरिनेछ भन्छ। अब हामीले बोलेको कुरा पुरा गरेनौँ भने चाहिँ त्यो चाहिँ ठुलो एउटा पाप ठहरिनेछ अरे। पापी मान्छे चाहिँ के त अब स्वर्ग जानै सक्दैन नि, वचन भन्छ नि, होइन। त्यसले गर्दाखेरि चाहिँ पाप ठहरिनु बित्तिकै अब त्यहीँ त सकिगयो नि कुरा, होइन। त्यसले गर्दा पापी मान्छे त स्वर्ग जानै सक्दैन। त्यसले गर्दाखेरि चाहिँ विचार हामीले पुऱ्याउनु पर्ने कुराहरू आउँछ यहाँ आएर। तर तिमीले भाकल गरेनौ भने तिम्रो निम्ति पाप ठहरिने छैन। अबदेखि याद गर्नुहोस्, कसै साथीभाइहरूलाई, परिवारलाई, मण्डलीलाई झुक्केर पनि तपाईँले चाहिँ झुट्टो भाकल चाहिँ नगर्नुहोस्, कि त्यो पुरा गरिहाल्नुहोस्। यहाँ त्यही भन्दछ, होइन। अनि यहाँ भन्छ 23मा, जुन कुरो तिम्रो ओठबाट निस्केको थियो त्यो तिमीले पालन गर्नु, होइन। हामीले ओठबाट निस्केको कुरा चाहिँ पालन गर्नै पर्छ, पुरा गर्नु, अर्थात् परमेश्वरको निम्ति परमेश्वरलाई तिमीले भाकल गरे अनुसार, होइन, तिमीले आफ्नो मुखले प्रतिज्ञा गरेको स्वेच्छा दान पुरा गर्नु भन्छ, होइन। यसले गर्दा हामीले चाहिँ स्वेच्छा दान चाहिँ हामीले चाहिँ पुरा गर्नुपर्छ। जे कुरो निस्किन्छ त्यो पुरा गर्नु जरुरी पर्छ, एकदमै जरुरी पर्छ। तपाईँहरू यदि हामीले स्वर्गीय राज्य हामीले प्राप्त गर्छौँ, स्वर्गीय राज्य हामीले गुमाउँदैनौँ भनेदेखिलाई चाहिँ हामीले लापरवाही चाहिँ हामीले चाहिँ कसैले चाहिँ आश्वासन दिनु, प्रतिज्ञा दिनु नहुने रहेछ भनिकन हामीले यहाँबाट थाहा गर्न सक्छौँ। हुन्छ, सानो विचारमा प्रभुले आशिष दिएको, कति भुल त्रुटि भए क्षमा दिनुहोस्, म दुर्बल छु, कमजोर छु, प्रार्थना याद गरिदिनुहोस्। सबैलाई जय मसीह।
नदी किनारमा रोपिएको बोट जस्तै बनाउने तिमीलाई प्रभुको चाहना।